अलिकति।
यो चाहिँ यो यस्तो बाटो छ, तपाईँलाई यो बाटो देखाउँछु म। यो फड्के हो, उहाँहरूले आफै मेहनत गरेर बनाउनु भएको यो फड्के। अनि यहाँबाट चाहिँ खोला बढ्छ, बढेपछि यो पुल रहँदैन, पुल नरहेपछि उहाँहरूको बिजोग सुरु हुन्छ, कथा उहाँहरूको सुरु हुन्छ बिजोगको कथा। तपाईँहरूको बाटो चाहिँ यही हो होइन त?
हजुर हजुर, एक नम्बर यही हो।
अरू छैन, यही बाटो ओहोरदोहोर गर्ने बाटो हो।
छैन हजुर छैन।
ए
खोला बढिसक्दा त हामी कालो पानी, खोला बढिसक्दाखेरि त हामी हेर्नुहोस्, यो देखाइदिनुहोस् तपाईँले है, हामी यहाँबाट तरेर जानु सक्दैनौँ।
अँ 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 सक्दैन है।
कसरी जानु सक्छौँ कि यो त तपाईँको समुद्र जस्तो हुन्छ बर्खामा।
माथि माथि कहाँसम्म जान्छ पानी?
हजुर, यो ऊ माथि यो ढुङ्गाहरू छ नि, हजुर हजुर, यो डल्लै जान्छ।
त्यो सेतो दाग भएकोसम्म है।
अनि त्यतिखेर चाहिँ हामी चाहिँ बिमारी हुन्छ नि, हाम्रो गाउँमा बिमारी भयो भने चाहिँ बरु हामीले मर्नु दिनुपर्छ, तार्नु हामी सक्दैनौँ।
हजुर। अँ
अब एउटाको ज्यान बचाउनुको लागि हामी 10 जना आउनुपर्छ है, 10 जना आउनुपर्छ।
अँ
अब 10 जनाको ज्यान त हामी फ्याल्नु सक्दैनौँ, आफ्नो ज्यानको माया हुन्छ।
अँ
तर सरकारले चाहिँ हामीलाई नजर नदेखाएकोले गर्दाखेरि चाहिँ हामी अहिलेसम्म वञ्चितै छौँ है, वञ्चित छौँ। यस्तो समुद्रमा अब हामीले कति रिक्वेस्ट गऱ्यौँ 2014देखिको यो रिक्वेस्ट है।
अँ अँ
अब 2014देखि चाहिँ हामीले एकदमै विमल गुरुङजी आउँदाखेरि त यहाँनिर तपाईँको अहिले सायद यो बाटो अलिकति कच्ची बाटो खनेकोले गर्दाखेरि चाहिँ जुन चाहिँ त्यो मुर्चल लगाएको हुन्छ नि यो पुलको लागि, त्यो चाहिँ गयो।
जो जो पनि सत्तामा आयो सबैलाई भन्नुभयो होइन लास्ट? अँ
यहाँ त हामीले पूजा गरेको, नरिवल फुटाएको पुल बनाउनु लागि हाम्रो गाउँको जनता डल्लै थियो, तर केही पनि भएन।
अँ नरिवल।
त्यहाँदेखि
अनि अनित थापा चाहिँ भिजिटमा आएको छैन होला भनेपछि होइन?
बादमा हाम्रो रुदेन सर आउनुभयो, हामीले कम्प्लेन गरेको थियौँ यही बाटो यो हाइवे आएपछि रुदेनजी आउनुभयो, तर आएर हेरेर मात्रै जानुभयो हो, तर त्यसमा पनि कदम उठाइदिनु भएन है।
अँ अँ अँ
हामीले एउटा निर्णय पनि गऱ्यौँ कि हामी रुदेन सरकोमा जान्छौँ, गएर हामी कुनै वचन राख्छौँ भन्दाखेरि सर आफै आउनु भएको थियो, आउनुभयो तर हेर्नु मात्रै भयो, हेर्नुभयो, उहाँको नजरमा छ तर जनताको नजरमा छैन नि त।
ए हेरे गयो। अँ
जनतालाई चाहिँ अब उहाँलाई त हामीले दुःख गरेर है, कति सङ्घर्ष गरेर चाहिँ जिताएको हो नि त है।
अँ अँ
जिताइसकेपछि त उहाँले पनि त जनताको प्रब्लम त बुझिदिनु पर्यो नि।
अँ एमएलए फन्डबाट पनि त बनाउनु सक्छ नि।
हामीले हामीलाई उहाँले दिनै होस्, यो कुरा गरिदिनुहोस् भनेर हामीले गरेको पनि होइन, तर उहाँले चाहिँ जब उहाँलाई हामीले त्यो स्टेजमा पुर्याउनुको लागि त हामीले दुःख गरेको नि।
अँ
एकैचोटि नेता त हुँदैन, जनता बेगर नेता हुन्छ भने कसैले गरेर देखाओस् होइन, बिना जनताको नेता देखाउनु पऱ्यो नि त। यदि जनतासँगको नेता हुन्छ भनेदेखि चाहिँ जनताको प्रब्लम पनि बुझिदिनुपर्छ, दुःख पनि बुझ्नुपर्छ, समस्या बुझ्नुपर्छ। नानीहरू छ है, कोही बुढाबुढी छ होइन, अब त्यस्तो कुराहरू त बुझिदिनु पऱ्यो नि त। हामी नेताको पछाडि किन लाग्दैनौँ? लाग्छौँ नि, 100% लाग्छौँ, तर नेताले चाहिँ जनताको पछाडि पनि लाग्दिनु पऱ्यो नि होइन, जनताको लागि पछाडि लाग्दिनु पऱ्यो।
राइट राइट राइट, एकदम।
त्यति गरिदिनु भयो भनेदेखि त हामी उहाँहरूको साथमा त हमेसा हमेसाको लागि छौँ,
बाटो जसले बनाइदिन्छ उसको लागि त सधैँभरि होइन।
सधैँभरिको लागि छौँ हामी, एकदमै सधैँभरिको लागि छौँ।
अँ एनिवे ठिक छ, ल जाउँ उकालो है। यो बाटो चाहिँ दुःख, अब हामी कसरी उकालो ओह्रालो गाह्रो हुन्छ र पनि आज चढौँ। अब उहाँहरूको यो बाटो अब तपाईँहरूलाई हामी देखाउनुपर्छ। भिरमा बाटो छ, हिँडेरै रोड बनिन्छ भनेर परिकल्पना सपना देखेको बहुत वर्ष भयो उहाँहरूले, तर यो बाटो कहिले पनि रोड बनिने दिशातिर गएन। त्यस कारणले उहाँहरूले यसपालि चाहिँ ठिकै चुनावको केही दिन अगाडि मात्रै घोषणा सबै सरसल्लाह गरेर निर्णय गर्नुभएको भनेर उहाँले बताउँदै हुनुहुन्छ। यो यसपालि चाहिँ उहाँले भोट हाल्नुहुन्न। ए यहाँसम्म त खनेको रहेछ त।
हजुर, बाटो छ नि, यहाँ खनेको छ नि।
यहाँदेखि उँभो यस्तो छ बाटोघाटो खनेको छ, यस्तो छ। तर
ए अँ बेसी काम त गर्नु पर्दैन रहेछ त अब होइन?
हजुर, खालि हामीलाई चाहिएको भनेको अब रोड त यतिमा आइसकेको छ, कार्पेटिङ मात्रै चाहिएको, अन्त एउटा हामीलाई पुल,
एउटा ढाँचा त बनि अँ कार्पेटिङ होइन त, पुल।
चाहिएको चाहिँ।
त्यति नै।
अँ रोड निकालेपछि त पुल त बनाउनै पऱ्यो नि त।
यो चाहिँ सर हामीले यो पनि हाम्रो बलबुताले, कुनै पनि पार्टीले कुनै पनि सरकारले हामीलाई हेरेको होइन।
अँ
यो
यो तपाईँले मजाले देखाइदिनुहोस्।
हजुर।
यो चाहिँ हाम्रो बलबुताले कि हाम्रो गेन्दोङवासीको मेहनत, हाम्रो गेन्दोङवासीको दुःख चाहिँ हामीले रात दिन अढाई
2.5 महिना लाग्यो यो बाटो बनाउन है।
महिना चाहिँ हामीले यहाँनिर दुःख गरेर पाइ पाइ 1 रुपियाँ 2 रुपियाँ सबै गरिब दुःखी छ है, दुःख गरेर 1 रुपियाँ 2 रुपियाँ कमाएर चाहिँ हामीले यो बाटो यहाँदेखि लिएर गएर माथि एसएसके स्कुलसम्म चाहिँ हामीले प्राइभेट गरेको है।
सम्म चाहिँ।
त्यहाँदेखि उँभो गएको पनि तपाईँको माथि जुन चाहिँ एउटा कपिल उयो भन्छ त्यहाँसम्म पनि हामीले प्राइभेटै गरेको।
ए
त्यहाँदेखि गएर चाहिँ उता हाम्रो दुईवटा गाउँ छ है, अलिकति छुटिएको छ है।
कपिल फाटकदेखि उता
अब कपिल फाटकदेखि यता मगर गाउँ भाया माथि कपिल फाटकै छ, त्यो पनि पर्सनल्ली हो,
पर्सनल्ली आफ्नै
ए
आफ्नो दुःखले आफूले दुःख गरेर गरेको।
दुःख गरेर आफै पैसा उठाएर हामीले गरेको।
कुनै पनि हामीले पार्टीले चाहिँ हामीलाई हेरेको छैन। मतलब हामीलाई यति मात्रै गर्दैछ पार्टीले कि बाटो सफा गरिदियो, 3 दिनलाई दियो, 3 दिनमा मेसिन फर्काइहाल, जति बनाउँछ बनाऊ, त्यस्तो खालके भइरहेको छ हो।
अच्छा। ए अच्छा अच्छा अच्छा।
अनि हामीलाई चाहिँ अहिलेसम्म यो बाटो पास भएको चाहिँ 2014देखिको हो।
ए हजुर।
हेर्नुहोस्, 2014मा विमल गुरुङजीको टाइममा चाहिँ हामीले बाटो खनेको थियौँ कटरे टु एसएसके स्कुल, अनि त्यहाँदेखि गुरुङ गाउँ टु बराल गाउँ
एसएसके बराल गाउँ,
अच्छा।
त्यति खनेको थियौँ 2014मा। हेर्नुहोस् है, हामीले फर्स्ट भोट हालेको त्यतिखेर। अनि त्यो टाइममा हामीले खर्दाखेरि चाहिँ लिङ्से सभासद सिपी सर हुनुहुन्थ्यो।
अच्छा।
त्यतिखेर हामी कम्पनीमा काम गर्थ्यौँ है, र पनि अब दिनभरि ड्युटी गरे पनि बेलुका सभासदकोमा गएर हात खुट्टा लाएर हामीले ढोगेर हामीले त्यति गरेको थियौँ। तर त्यतिखेरदेखि अहिलेसम्म चाहिँ हामीले जति पनि यो गाउँको गेन्दोङवासीको लागि चाहिँ हामीले गऱ्यौँ, त्यो चाहिँ हाम्रो पर्सनल्ली गरेको छौँ, त्यति नै छ, पर्सनल्ली छौँ हामी एकदमै पर्सनल्ली।
तपाईँले जति गरेको छ त्यति नै छ अहिलेसम्म पनि, होइन त? ओके, उहाँहरूले पर्सनली बनाएको यो बाटो अब हामी हेर्दै जाउँ है त। विकास, पहाडमा विकास चाहिँ विकास, चारैतिर विकासै विकास भनेर नारा अहिले पनि चुनावको समयमा तपाईँहरूले देखिराख्नु भएको होला। यसपालि पनि विकासकै लागि भोट जिताउनुपर्छ भनेर पुरा आह्वान गरिराखेको पनि तपाईँले देखिरहनु भएको होला। तर वास्तविक विकास चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ यो गाउँको यो बाटोले बताउँछ तपाईँहरूलाई। तपाईँहरूले अलिक माथिबाट अहिले म देखाउँछु, छेउमा ठुलो हाइवे छ, 117 होइन, 117। यो NH10को विकल्प जुन चाहिँ बाटो छ, पारी छ, यो पारी चाहिँ त्यो बाटो हो। त्यहीँ पर सिक्किम छ, सिक्किमको चेकपोस्ट छ, तर त्यहीँ वारी चाहिँ बङ्गाल चेकपोस्ट छ नि त, त्यहाँ छ,
सिक्किम र बङ्गाल चेकपोस्ट सँगसँगै छ वारिपारि।
सँगसँगै छ। तर त्यहाँदेखि यता चाहिँ बाटो यस्तो छ, यो हेर्नुहोस्। उहाँहरूले आफै दुःख गरेर सबैजना मिलेर पैसा उठाएर आफै श्रम गरेर उहाँहरूले बनाउनु भएको यो बाटो, जुन बाटो चाहिँ कार्पेटिङ हुन्छ भनेर उहाँहरूले देख्नुभएको सपना अहिलेसम्म पुरा भइसकेको छैन। त्यसै कारणले उहाँहरू वाक्क दिक्क हुनुभएर यसपालि चाहिँ हामी भोट लाउँदैनौँ र 26मा पनि 26सम्म पनि यो बाटो कार्पेटिङ भएन भने त्यतिखेर पनि हामी भोट लाउँदैनौँ भनेर उहाँले भनिसक्नु भएको छ। र उहाँले भन्नुभएको बाटो चाहिँ यही हो जो म तपाईँलाई देखाइरहेको छु।